बुर्का लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो भन्छ?
भन्छ बाबु,
यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले साझामा पनि भान्जीले ल्याउनु पर्छ भन्ने कुरा त्यसो भन्छ।
अब ताली पनि म आफै बजाउँ,
यस्तो टाइपको के।
अब यहाँ त्योभन्दा नि खतरा अझ हामीले अलि अग्रज कलाकारलाई पनि हामी सम्मान गर्नु पर्यो। हरिवंश आचार्यजी आउनु हो नि झन् खतरा। ए मदन बहादुरजी, यो अब कार्यक्रम त भनेपछि है जहाँ पायो त्यही बोल्नै कस्तो बेकार बेकार लाग्छ क्या। अब यो राम्री राम्री नानीहरू देखेपछि त त्यसै कस्तो कस्तो बोल्न मन लागिहाल्छ नि, त्यसो गरे कसो होला?
हरिवंश आचार्यजीको यस्तो टाइपको। म फेरि पनि प्रसङ्ग जोड्न चाहन्छु तपाईँको माझमा। भद्रगोलका पाणीजी धेरै छन् क्यारिकेचर, म जहिले पनि गर्दा आफूले गर्व लाग्ने क्यारिकेचर हो, म गर्न चाहन्छु। त्यसपछि अन्य सबै आवाजहरू बाँकी रहेका यो तपाईँको घाँटीबाट सनाई अघि बजाएँ, यहाँ पञ्चेबाजाहरू धेरै बज्छ, मुखबाट यो चौधरीले बजाउने मादल क्या हाम्रो सुदूरपश्चिममा चौधरीले बजाउने मादल मैले यहाँ कसेर हानेपछि बज्छ, त्यो घाँटीमा हानेर सनाई बज्छ, यहाँ कञ्चटमा हिर्कापछि त्यो मादल बज्छ। तपाईँलाई पनि बजाउन मन लागेपछि हिर्काउनुहोस् हिर्काउनुहोस्, तर त्यो हिर्काउँदा हिर्काउँदै माथि पुग्नु भने त्यसको जिम्मेवारी म हुने छैन। यहाँ हानेपछि बज्छ, हेर्नुहोस् है यो मादल के यो टाइपको। अझ अर्को टाइपको खतरा बज्दो रहेछ, बिग्रेको मादल हुन्छ नि त्यो खरी झरेर, पुरा खरी झरेर बिग्रिसकेको मादल बज्यो भने चाहिँ त्यो पुरा खरी झरेर बिग्रेको मादल। त्यो क्यारिकेचरहरू धेरै छन्। अघि मैले फर्स्ट टाइममा दाइले आशीर्वाद दिएँ नि त, दाइ तपाईँका दुईटा छोरै छोरा छन् त, त्यो दाइको छोरो जन्मेपछि कहाँ भयो, उहाँको छोरो जन्मेपछि कसरी रुन्छ भनेर मैले अहिले भविष्यवाणी पनि गरिसकेको छु कि त्यो भर्खरै जन्मेको बच्चाको आवाज जुन दाइको छोरो जन्म्यो भने यसरी रुन्छ, हो कि होइन? हो नि।
दाइहरूले यतातिर त यस्तो मजाले बजाउनु, पछाडि चाहिँ यस्तो यस्तो के हो रे यार। क्यारिकेचरहरू धेरै छन् यहाँ थोरै। अब भद्रगोलका पाणीजीको क्यारिकेचर
बर्बादै भन्ने होइन त। अब नरनारायण पाँडेले अब हाम्रो यो तक्मे बुढाले गीत गाइसकेपछि नरनारायण पाँडेले पनि एउटा मिठो गीत चाहिँ गाइहाल्छु। हे कञ्चनपुरमा यो हजुर साह्रै राम्रो रहेछ, कञ्चनपुरमा यो हजुर साह्रै राम्रो रहेछ, आफू यता कार्यक्रममा आयो घरमा बुढी पहिलो गएछ।
हे इन्डियन ट्याक्सीमा ताली बजाउनु, इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा कति राम्री देखिन आमा थोत्रै म्याक्सीमा, मारी खत्रै दिदिन्छु भद्रगोलका पाणेजी।
फुल भन्छ फुलिरहु, चुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
अब पालो आउँछ लता मङ्गेशकर, त्यति टाढा इन्डियाबाट आउँदै हुनुहुन्छ, उहाँको लागि ताली त बजाइदिनुहोस् कमसेकम। लता मङ्गेशकर।
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
लता मङ्गेशकरको अर्को गायक हुनुहुन्छ
घरको मान्छे मार्कै घरको मान्छे,
उहाँको अर्को गीत पनि छ।
गुडेको रेल पनि रोकिदिन्थे मैले त मायाले, ए मायाले।
गीत के गीत सङ्गीतको कुरा गर्छु, एउटा गीत छ अहिलेको मेलिना राई र हाम्रो मेलिना राईको एकदम चर्चित गीत तपाईँ सबैले सुन्नु भएको छ।
कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, ए पानी खाने पारी धाउँछन् कति मानी मै प्यारी हो कि रेशम मेरो जवानी।
यो गीत बुझ्दाखेरि त यस्तो अचम्मको रहेछ वास्तवमा। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैला कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बेमानी भनेको वास्तवमा यो गीत कस्तो रहेछ भन्दा अब यो कम्मर भनेको यो भयो हेर्नुहोस्, कम्मरमाथि पटुकी यहाँ बाँध्नु पर्यो, पटुकीमाथि घैला, घैला कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बेमानी। यो गीत कस्तो हो तपाईँ आफै थाहा हुनु। के सङ्गीतको कुरा गर्छु म कहिले काहीँ अचम्म लाग्यो के सङ्गीतको कुरा। अर्को गीत त्यस्तै थियो हेर्नुहोस्, जुन पछिल्लो समयमा एकदम चर्चित गीत, सबैले सबैको मन मुटुमा बस्न सफल गीत छ एउटा।
परदेशबाट म आउला सुन साइली साइली 40 कटेसी रमाउला।
40 कटेसी कोही रमाउँछ? विचार गर्नुहोस्, 40 कटेसी मान्छे रमाउन्न, 40 कटेसी त समाउँछ। समाउँछ भनेको ग्यास्ट्रिकले समाउँछ, सुगरले समाउँछ, प्रेसरले समाउँछ। ग्यास्ट्रिकले समाउँछ चिल्लो खानुहुन्न, सुगरले समाउँछ पिरो खानुहुन्न, थाइरोइडले समाउँछ केही गर्नै हुन्न, कहाँबाट समाउँछ? र गीत लेख्ने मान्छेको उमेर जम्मा 39 वर्ष, कालीप्रसाद बास्कोटा। गीत गाउने हेमन्त राणाको उमेर 36 वर्ष। अब यी दुईजना चोरहरू 40 वर्ष कति जस्तो गीतै लेख्न छोडिदिन्छन्। हेर्नुहोस्, यो गीत यति चर्चित भने मान्छे बिहान अहिले बिहान हाम्रो बुढाबाजेहरू पनि 60 वर्ष पुगेर दाँत फुस्किसकेका बुढाबाजेहरू पनि बिहान हरिओम त सदा नारायण भन्नु छोडेर यो गीत गुनगुनाउँदै हिँडिरहन्छ कि 40 कटेसी रमाउला।
साइले सुन सुन हो साइले
40 कटेसी रमाउला शेर्पा गएको ताली।
साइले हो साइले सुन सुन हो साइले परदेशतिर म जाउँला
40 कटेसी फर्कौला, परदेशतिर म जाउँला,
40 कटेसी फर्कौला,
घरमा रहेछौ भने रमाउला, पहिला गएको भए समाउला। साइले हे होइन दाइ, घरका दुःखमा हाँस्न
साइला
फेरि ताली। सुन सुन हो साइला, थापलोमा नामल पारियो,
कान्छाको जालमा परियो, कान्छाको जालमा परियो, 40 कटेसी सक्दैन
त्यही भएर अहिले गरियो। साइले ओ साइले
सुन सुन है साइ।
विदेश जानुपर्छ अनि साइलोले यो गीत गुनगुनाउँदै जान्छ।
सुन साइले मैले कहिले
40 कटेसी रमाउला,
खबर पाइन खबर, खबर नआए नि
साइला पठाउ डलर। माया मान्दैनन्, भ्रममा नपऱ्यो भने चाहिँ डलरै चाहिन्छ। अनि जब पुग्छ 23 वर्ष पुग्दा साइला र साइलीको बिचमा एउटा अपराधी आउँछ फेसबुक भन्ने। अब साइलो स्वदेशमा, साइली विदेशमा, साइली विदेश, साइलो विदेशमा, साइली स्वदेशमा, त्यो अपराधी फेसबुकले दुवैजनाको फरक फरक साथी बनाइदिन्छ। अब साइलीले पनि अब साइलोले फरक साथी बनाएर गाउन लाग्छ भन्ने थाहा पाएपछि फेसबुकमा थर्काउँदै टाइप गर्दै लेख्छिन्, के लेख्छिन् तपाईँ सबैको ताली चाहिन्छ।
सुन साइला बोल्दैछु साइली साइली, सुन साइला बोल्दैछु साइली साइली, मलाई घरमा थन्काएर घुमाउँछस् रे माइली, मलाई घरमा थन्काएर घुमाउँछस् रे माइली।
अनि कान्छो काखमा च्यापी मोज गरिरहेको छु खुरुरु। सबै केसले गर्यो, फेसबुकले गर्यो। दाइ यो फेसबुक जति अवश्य माध्यम संसारमा अरू केही नरहेछ। साँचो कुरो मैले पनि अरूलाई जति व्यङ्ग्य गरे पनि म पनि मान्छे हो। मैले पनि 3 महिनासम्म रेखा थापासँग च्याट गरेर बसेँ। हेर्नुहोस् साँचो कुरो यो भाइ देख्न फुच्चे फुच्चे छ गफाने भन्नु होला। 3 महिनासम्म रेखा थापासँग च्याट गरेर बसेँ। जब चौथो महिनामा यसो नम्बर सम्बर मागेर भाइबरमा कुराकानी गरेर त रेखा थापाजी भनेको कहाँबाट रेखा थापा आउनु, त्यसको बाउ रेखबहादुर थापा भन्ने केटो रहेछ। हेर्नुहोस् यो फेसबुकले यति हैरान गरेर अर्को संस्कृति बिगाऱ्यो। हेर्नुहोस् भाइ 5 बजी यहाँ पढ्दा दिन रात फेसबुकमा झुन्डेकै झुन्डै। अनि मैले ए भाइ तैँले यो फेसबुकले गर्दा त भाषा बिर्सिस, संस्कृति बिर्सिस भन्दा भाइ के भन्छ, संस्कृति मैले बिर्सिन्छु, संस्कृति मलाई सोध्नु, संस्कृति त म खर्र भनिदिन्छु भन्छ। ए भाइ तैँले संस्कृति खर्र भन्छस् भने ल गुरु माता पिता गुरु बन्धु सखा, यसलाई शुद्ध नेपालीमा उल्था गर्दा भन्दा भाइ के भन्छ, त्यस्ता जाबो नि आउन्न, गुरु माता पिता गुरु बन्धु सखा भनेको।
पार्नुपर्छ। के सिक्दैछौँ हामी फेसबुकबाट? हामीलाई फेसबुक अर्को कुरा भाषा बिगार्यो। हेर्नुहोस्, अस्ति यो बस पार्कमा एकजना भाउजू छोरो काखमा समाति गर्दै रुँदैछ, आफू भने च्याटमा व्यस्त छिन्। अनि मैले भने होइन भाउजू यो बाबु त रोकै रोइ गर्छ, के भयो भन्नु त भन्दा भाउजू के भन्छन्, इङ्ग्लिसमा डबल एमए पास गरे कि मान्छेको भाषा फेसबुकले कसरी बिगारेको। हेरिस्यो न बाबु, खै के भयो के भयो यो भाइ बाबुलाई 3 दिनदेखि इड्दा पनि इड्दैन, स्लिप्दा पनि स्लिप्दैन, खालि उइपेको उइपै गर्छ रे। के सिक्दैछ हामी फेसबुकबाट? त्यही भएर चाहिँ हाम्रो अर्को कुरा, हामी फेसबुक चलाउन जान्दैनौँ। हेर्नुहोस्, अस्ति एकजना साथी शुक्लाफाटा वन्यजन्तु आरक्षणमा बसेर यसो हात्तीमाथि फोटो खिचेर पोस्ट गर्छ, के पो भन्छ, हल्का हात्तीमाथि रे। ए मेरियामा त्यो 1000 क्विन्टलको हात्तीमाथि बसेर फेसबुकमा पोस्ट गर्नु, त्यो 1000 क्विन्टलको हात्तीलाई हल्का भन्ने दिमाग कहाँ पुग्यो? के सिक्दैछ हामी फेसबुक? गर्छिस् त्यस्तो होइन, फेरि तिम्रो आँखामा म त कचेरा मात्र देख्छु होइन त आन्टी? बल्ल चित्त बुझेर हाँस्नुभयो आन्टी, साँचो कुरो हेर्नु। त्यही भएर चाहिँ नि यति कुरा भन्न चाहन्छु कि जसरी भए पनि हाम्रो यो कार्यक्रमको आयोजन गर्नु छ। आयोजक टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आवाजहरू सबै छन् यहाँ, अघि पनि भने यहाँ बाबुराम भट्ट। मैले त्यो घटना लिएर मोदीजीले प्रश्न गरे कि मोदीजी आपने तो नेपाल के कंचनपुर के सीमा में हमारा देश का गोविंद गौतम को क्यों गोली चलाया भन्दा मोदीजी भन्नुहुन्छ, मित्र गोली हमने नहीं चलाया। गोली आपने नहीं चलाया तो गोली किसने चलाया मोदीजी भन्दा मोदीजी भन्नुहुन्छ, मित्र गोली त बन्दुकले चलाया। फुक्क, त्यही भएर अब यस्तो कुरा गर्ने चाहिँ के गर्ने? सम्बन्ध बिग्रिनुको कारण यति मात्र नरहेछ, भाषाले पनि धेरै सम्बन्ध बिगारेर रहेछ। हेर्नुहोस्, किनभने एकपटक नेपाल भारतको सुमधुर सम्बन्ध कायम गर्ने सोच्दै विमलेन्द्र निधिजी मोदीजीलाई भेटवार्ता गर्न इन्डिया जानुभएको थियो। अब इन्डिया जाने बित्तिकै यसो मोदीजीले न नेपाली बोल्नुभयो, न अङ्ग्रेजी बोल्नुभयो, न हिन्दी बोल्नुभयो, सिधै आफ्नो मातृभाषाको सम्मान गर्ने नाउँमा विमलेन्द्र निधिजीलाई मोदीजीले केम छो बडा छोटा भाइ मजामा भनिदिनु भयो। नेपालका विमलेन्द्र निधिजीले मजामा भन्ने नबुझेर कहाँ मजामा, जुत्तामा, जुत्ताके ऊपर पायजामा भन्दैछन्। कृष्णबहादुर महराजी चाइनिज राष्ट्रपति सी जिनपिङलाई भेट्न जानुभएको छ। अब सी जिनपिङले देख्ने बित्तिकै सिधा चाइनिज भाषामा हेलो ओए नि हाउ, हेलो ओए नि हाउ भन्दैछन्। ओए नि हाउ भनेको चाइनिज भाषामा तिमीलाई कस्तो छ भनेको, तर बिचराले ओए नि हाउ भन्ने नबुझेर ए यसले ओए नि हाउ भन्नु, नि भनेको घुँडो, हाउ भनेको कस्तो छ, ए तेरो घुँडो कस्तो छ भन्दा is all right माइनी, कुरै बिग्रियो। त्यही भएर चाहिँ यो सम्बन्ध बिग्रिनु कारण त्यही रहेछ। हामीलाई आशा छ कि यो नेपाल भारतको सम्बन्ध सुध्रियोस्, त्यसको लागि एकपल्ट सबैजनालाई आफ्नो लागि ताली बजाइदिनु होला। अर्को कुरो अहिले
आफ्नो आफ्नो काटै हुन्छ बाजु। नेपालमा चाहिँ कागले आफ्नो दशा लगाएपछि कुरो काट्दो रहेछ, इन्डियामा चाहिँ गदाले आफ्नो दशा लगाएपछि कुरो काट्दो रहेछ। तिम्रो बाउपाजी जाउपाजी
भन्दैनन्। तिमी पन्जाबी भाषामा तिमी महान हौ भनेको, तर शेरबहादुर देउवाजीले तँ सिगरेट हो भन्ने कस्तो बुझ्दैन, तँ सिगरेट हो, त्यो सिगरेट हो भनेपछि
ए बाबा, ए बाबा, के गर्नु बाबा? त्यो पन्जाबीको मात्रै के गर्नु बाबा? अब त्यसै पनि सिगरेट कहाँबाट आउँछ बाबा? 2 दिनदेखि भन्दा बिडी पनि खान नपर्ने, कहाँबाट सिगरेट भन्छ? अस्ति एउटा बिडी खान लागेको त्यो पनि आर्जुले खोज्थेँ, बरु तँसँग छ भने सानो ठुटो दिएन पन्जाबी भाइ
भन्दैनन्। र अन्त्यमा तिनै पन्जाबीजी प्रचण्ड कमरेड कहाँ गएर भन्नु,
प्रचण्ड बाजे, प्रचण्ड बाजे, बल्ले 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 बल्ले
भन्दैनन्। पन्जाबी भाषामा बल्ले बल्ले भनेको त्यति नराम्रो भन्न खोजेको त होइन, तर बल्ले बल्ले भन्ने नबुझेर प्रचण्डजीले के भन्नुहुन्छ, निश्चित रूपमा अहिले हामी कसैले बलले भन्दा मने बल खेल्ने पक्षमा छैनौँ। थाहा छ कहिले मने चाइनाले बल बनायो, कहिले मने इन्डियाले बल बनायो। अब हामी राष्ट्रवादी शक्ति एक भएर अगाडि बढिसकेका छौँ। सक्नुहुन्छ भने हामीहरूसँग सिङ्गल सिङ्गल भिड्न आउनुहोस्, हामी मजाले खेलिदिन्छौँ।
मार्दिनुहोस् लोकमान सिंह कार्कीजी, देशमा भ्रष्टाचार बढिरहेको छ, यो भ्रष्टाचार घटाउन के के गर्नुपर्छ भन्दा सिधा उहाँले भन्नुहुन्छ,
ए भाइ, यो भ्रष्टाचार घटाउन सर्वप्रथम भ्रष्टाचारलाई भ्रष्ट 3मा झार्नुपर्छ, त्यसपछि भ्रष्ट 3लाई भ्रष्ट 2मा, त्यसपछि भ्रष्ट 2लाई भ्रष्ट 1मा झार्नुपर्छ। यही भ्रष्ट 1ले सके त्यसले अगाडि लान्छ, नसके मेरो बाउको के जान्छ।
अनि फेरि भन्नुहुन्छ कि लोकमान सिंह कार्कीजी तपाईँ त भ्रष्टाचार गर्ने साना साना माछा मात्र समात्नुपर्छ, समात्नुहुन्छ, ठुला माछा त फुत्किन्छन् नि भन्दा भन्नुहुन्छ,
ए भाइ, साना ठुला माछा मैले केही समात्नु पर्दैन, माछा समात्नलाई तिमीले मलाई माझी सम्झ्यौ, साना ठुला माछा मैले समात्नै पर्दैन, उल्टै तिमीहरूले मेरो समात्छन्।
तपाईँको के समात्छन्
भन्दा मेरो पुच्छर समात्छन् रे।